साथीहरु नमस्कार। आजभन्दा पहिला मैले मकै छर्नको लागि यो जुन मैले हलो ल्याएको थिएँ, यो हलोले कसरी काम गर्छ भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरैजनाले मन पनि पराइदिनु भयो र कतिपय यसमा जिज्ञासा, हलोले काम गर्दैन, ड्याङ बनाउनलाई उपयुक्त हुँदैन अथवा यो फस्छ या काम हुँदैन भन्ने खालको जिज्ञासा मैले देखेँ। मैले कतिपय केसमा प्रयोग पनि गरिराखेको छु, मलाई ठिकै चित्त बुझेको छ। आज मैले तपाईँले यता वरिपरि देख्नुभयो भने आज भर्खर मैले बिहान यो फालीले जोतेको छु र सयपत्री फुल लगाउने तयारी गर्दैछु र यसले मैले ड्याङ छुट्याउँदैछु, ड्याङ बनाउँदैछु। सो यो हलोले कतिको प्रभावकारी रूपमा काम गर्छ आजको भिडियोमा मैले यो तपाईँलाई देखाउनेछु र त्यसपछि तपाईँले उपयोगिता के हुन्छ भन्ने कुरा आफूले बुझ्नुहोला। पहिला यसलाई फिट गरौँ। जस्तो तपाईँले देखिहाल्नुभयो, यो मैले बिहान जोतेको बारीमा अहिले यो ड्याङ छुट्याउनको लागि कुलो राम्रोसँग बनाएको छ। सो यतापट्टि पाङ्रा राखेर चलाउँदाखेरि चाहिँ यो कुलो माटोमा पाङ्रा एकदमै घुम्छ, बढी जोड लगाउनुपर्छ। तर मैले यो हलो नै राखेर गरेको छु, हलोले जोत्दै पनि जान्छ र त्यो अनुसार त्यसले कुलो पनि बनाउँदै जान्छ। अब तपाईँलाई म नजिकबाटै देखाउँछु कस्तो खालको कुलो बनेको छ। यसलाई नजिकबाट हेर्नुहोस्, यो एउटा कुलो एकदमै राम्रोसँग बनेको छ। यसलाई हामीले जुन ड्याङ छुट्याउनको लागि भन्यौँ, यो माथिपट्टिको दुईतिरको माटो उठेको छ, यो दुईतिरको माटो उठेकोमा ड्याङ एकदम राम्रो बन्छ। अब यतापट्टि पनि कुलो छ। सो हामीलाई चाहिने जुन सामान्य खेतीपाती गर्नको लागि चाहिने जुन कुलो छ अथवा ड्याङ छ, त्यो चाहिँ राम्रोसँग मजाले बनाउन सकिन्छ। टायर राख्दाखेरि टायर नाच्छ, त्यो स्वाभाविक कुरा हो। तपाईँहरूले जुन प्रतिक्रिया दिनुभएको थियो त्यो एकदम ठिक हो, तर हलो राखेर ड्याङ बनाउँदाखेरि ठिक छ। अनि यसले चाहिँ बाँझो सिधै चाहिँ एकदमै साह्रो खालको खेतको बाँझो जोत्न चाहिँ सम्भव छैन, त्यो भइहाल्यो। तर पनि यस्तो खालको घरायसी प्रयोजनको लागि काम नै नलाउने भन्ने होइन, जुन हामीले सोच्छौँ त्यो अनुसारको बढी बाँझोमा अथवा एकदमै साह्रो काम नहोला, किनकि सानो मेसिनको सानै काम, ठुलो मेसिनको ठुलै काम। हामीलाई यो घरमा अलिकति थोरै तरकारीहरू लगाउनको लागि, ड्याङ कुलो कोरोसोहरू गराउनको लागि, केही व्यावसायिक रूपमा उत्पादन सानो भोल्युममा गर्नको लागि यो ठिक छ। मलाई यसले चाहिँ काम दिएको छ, राम्रोसँग चित्त बुझेको छ। आजको यो भिडियो नितान्त तपाईँहरूले जुन प्रतिक्रिया दिनुभएको थियो त्यही प्रतिक्रियाको आधारमा नै थोरै यसको मैले रिभ्यू पनि दिन्छु भन्ने हिसाबले हो। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।